So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात आज नयाँ ठाउँ होइन, अब नयाँ पार्कबाट भएको छ क्या साथीभाइहरू है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। आज चाहिँ म अर्कै ठाउँमा अलग्गै दुनियाँमा आए जस्तो फिल भइरहेको छ क्या। सुन्नु त सुनेको थिएँ साथीभाइहरू मैले यो पार्क पनि यो ठाउँ पनि होइन, तर यति दामी यति ठुलो एरिया, ओ my God यार साथीभाइहरू, सानो एरिया छैन यो सब देखेको पार्कको एरियाहरू हो क्या। सो लुक एट that, देख्न सक्नुहुन्छ है। हेर्नु न, म चाहिँ यतातिर आएको थिएँ चौरीतिर होइन, यस्तो बवाल लाग्यो नि मलाई चाहिँ साथीभाइहरू, कसम भनेको क्या यहाँनिर है। हेर्नु न बोट बिरुवाहरू सब होइन, सल्लाहको बोटहरू होइन, यति क्लिन छ है। हुनु चाहिँ खासमा चाहिँ यो एउटा होमस्टे जस्तो ठाउँको चाहिँ पार्क अरे है। अनि अब त्यसको जुन होमस्टेको लागि जुन कस्टमरहरू हुन्छ नि उनीहरूको लागि चाहिँ एउटा हुन्छ नि अब अलिकति अल्छी फिल नहोस् भनेर चाहिँ घुम्नको लागि चाहिँ ठुलो एरिया बनाइदिएको रहेछ है साथीभाइहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। आज हाम्रो एकजना नेपाली दाई सेफ पनि हुनुहुन्छ है, पहिल्यैदेखि चिनजान चाहिँ थियो, दाईसँग टक्क अहिले कुराकानी गरौँला है। ल गाइजहरू है, सो तपाईँहरूले धेरै सोधिराख्नुहुन्थ्यो, मैले धेरै समय पछाडिदेखि होइन कोसिस गरिरहेको थिएँ। सो फाइनली आज चाहिँ है हाम्रो दाईसँग भेट भएको छ है। सो दाईलाई स्वागत छ है मेरो च्यानलमा।
धन्यवाद, नमस्कार सबैलाई।
तपाईँको नाम चाहिँ के भन्नु पर्यो?
मेरो नाम चाहिँ यज्ञबहादुर घरती, घर चाहिँ दाङ।
दाङ,
हजुर, 5 नम्बर प्रदेश।
तपाईँ अहिले यहाँनिर काम गर्दै हुनुहुन्छ होइन मोरिससमा, तपाईँको काम के हो, पेसागत के हो, केमा काम गर्नुहुन्छ?
मेरो प्रोफेसनली बारेमा भन्दाखेरि चाहिँ म चाहिँ एउटा सेफ हो। म चाहिँ होटल इन्डस्ट्रीमा यहाँ रेस्टुरेन्ट लाइनमा काम गर्छु। विगत 15 वर्षदेखि नै म होटल लाइनमा काम गरिरहेको छु। अहिले चाहिँ यो मोरिससमा चाहिँ म 3 वर्ष भयो।
3 वर्ष भयो, ओके। सो अनि धेरैको विचारमा आउँछ साथीभाइहरू है, दाइ त अब निकै नै पुरानै हुनुभयो हामीभन्दा त होइन। सो अनि लगानीको कुरो आउँछ, अनि सेलेरीको कुरो आउँछ, अनि ड्युटीको कुरो आउँछ है। सो दाइ चाहिँ पहिला इन्डियाबाट आउनुभएको है?
हजुर।
अलिकति केही भनिदिनु त इन्डियाबाट कस्तो तरिकाले आउनु, फेरि सोध्छ मान्छेले इन्डियाबाट पेसेर आएको भनेर सोध्छ, त्यो होइन है साथीभाइहरू। सो दाइको मुखबाट सुन्नु होला ल।
हजुर, म चाहिँ एउटा नेपाली सिटिजन भए पनि म इन्डियामा चाहिँ रोजगारीको सिलसिलामा इन्डियामा चाहिँ होटल एन्ड रेस्टुरेन्टमा चाहिँ काम गर्दै थिएँ। अनि म चाहिँ एउटा इन्टरनेसनल ब्रान्ड मोतीमहल डिलक्स भन्ने रेस्टुरेन्टमा चाहिँ काम गर्दै थिएँ। मोतीमहल डिलक्स ब्रान्डले चाहिँ मोरिससमा एउटा चाहिँ हामीले आउटलेट खोल्नुपर्छ भन्ने हेतुको साथ हामी चाहिँ मोतीमहल कम्पनीबाट नै हामी मोरिससमा आएको थियौँ। हामी चाहिँ बिजनेस भिसामा आएको थियौँ। पहिले चाहिँ हामी रेस्टुरेन्ट उसको रेस्टुरेन्टको लागि अवलोकन गर्न चाहिँ 4 जना सेफहरू आएको थियौँ। अवलोकन गरेर फेरि हामीले चाहिँ प्रोसेस अघि बढायो। बढाइसकेपछि हाम्रो चाहिँ रेस्टुरेन्ट ओपनिङ पनि गऱ्यो अनि चलायो पनि होइन। हाम्रो चाहिँ मोतीमहल ब्रान्ड चाहिँ एउटा हामीले चाहिँ मोरिससमा ल्यायौँ, हजुर।
इन्डियाको ब्रान्च।
त्यसपछि चाहिँ 2 वर्षको अवधि मेरो त्यसमा चाहिँ सकियो। त्यस वर्ष सकिसकेपछि मैले चाहिँ त्यो कम्पनीलाई चाहिँ भनौँ कि छोडेर मैले चाहिँ अलि लोकल मोरिसन लोकल रेस्टुरेन्टमा चाहिँ काम गर्दैछु।
यस्तो हुन्छ साथीभाइहरू, फेरि बिजनेस भिसा भन्नुभयो दाइले होइन, सो बिजनेस भिसा भन्नाले तपाईँहरू बिजनेस भिसामा आउन आँटेको यस्तो के भनेर सोधिराख्नुहुन्छ नि। सो दाइको भनेको कुनै कन्सल्टेन्सीमा गएर business visa, visit visa, tourist भिसामा आएको होइन दाइ भनेको। दाइहरूको चाहिँ होइन अब सुनिहाल्नुभयो होला होइन, अब कम्पनीले नै होटलले नै बिजनेस भिसा जस्तो लगाएर पहिला होइन अवलोकनको लागि यहाँ पठाएर चाहिँ दाइहरूलाई होइन अब केही बुझ्नको लागि होइन भन्नुपर्दा, अनि त्यस पछाडि दाइहरूलाई कम्पनीको थ्रुबाट यहाँ आउनुभएको हो। लगानी सगानी लागेन होला भने पछाडि?
लगानी भन्ने कुरा त अब हामीले मेडिकलको सम्म पैसा दिएन होइन। लगानी कति लाग्यो कम्पनीले नै बे गर्यो होला उतातिरबाट। हाम्रो चाहिँ अब इन्डियाको कम्पनीले पठाएको, अब इन्डियाको कम्पनीले नै बे गर्यो, तर चाहिँ हामीले लगानीको बारेमा चाहिँ हामीलाई केही पनि थाहा भएन।
अनि अहिले यहाँ तपाईँहरूको बिजनेस भिसामा आउनुभयो, यहाँनिर तपाईँको त अब बिजनेस भिसामा आएर त काम गर्नु त अलिक मुस्किलै छ नि त होइन, तपाईँहरूलाई थाहा होला।
लगानी चाहिँ लाग्यो।
पैसा पठाउनुदेखि लिएर हरेक कुरो मुस्किल हुन्छ, पुलिसले भेटायो भने होइन ल्याङल्याङ गर्ने होइन पक्रिने यस्तो भइरहेको हुन्छ। तपाईँको चेन्ज भइसक्यो भने पछाडि अहिले
नै उति बेला पनि हाम्रो चाहिँ के थियो भने पहिले चाहिँ बिजनेस भिसाको लागि चाहिँ 1 महिना भनेको हुन्छ होइन। 1 महिना हुनुभन्दा अरे फेरि त्यो कट्नुभन्दा पहिले नै हामीले चाहिँ 1 महिनाको अरू थप्नुपर्ने हुन्छ। थपिसकेर हामीले चाहिँ भिजा लागिसक्यो हाम्रो 3 महिनाभित्रमा चाहिँ एक्चुअली हामीले 3 वर्षको चाहिँ भिजा पाइसकेको थियो। यतातिरको हाम्रो चाहिँ अकुपेसन पर्मिट भन्ने हुन्छ, जस्तो वर्क पर्मिट जस्तो होइन, अकुपेसन पर्मिट भनेको चाहिँ प्रोफेसनल भिजा हुन्छ, त्यो पाइसकेको थियो। त्योलाई चाहिँ हामीले चाहिँ अब 3 वर्ष कटाएर चाहिँ तपाईँ जान पनि चाहनुहुन्छ, त्यसलाई चाहिँ फेरि थपेर 3 वर्ष पुरा गरेर फेरि थपेर पनि बस्न सक्नुहुन्छ, तपाईँको इच्छाको कुरा त्यो होइन। हामीले चाहिँ अब त्यो 2 वर्ष अवधिभित्र मैले त्यहाँ काम जुन रेस्टुरेन्टमा आएको थिएँ त्यसलाई चाहिँ मैले पुरा गरेर मानौँ 2 वर्ष काम गरेर उसलाई उहाँको कम्पनीले चाहिँ क्यान्सल गर्न पठाएर मैले चाहिँ भिजा चेन्ज गरेर फेरि सेम अकुपेसन पर्मिट लिएर नै फेरि बसेको। त्यस्तो।
तपाईँ अहिले रेस्टुरेन्टको सेफ हुनुहुन्छ?
हजुर, म हजुर, हामी चाहिँ पुरै नेपाली नै हो।
नेपाली पनि छ है?
हाम्रो चाहिँ अहिले लोकल, हामी चाहिँ एसियन, म चाहिँ वास्तवमा भने चाइनिज, हामीले चाहिँ इन्डियामा चाइनिज चाइनिज भन्थ्यौँ होइन, तर चाहिँ त्यो चाइनिज होइन, प्योर चाइनिज होइन, एसियन फुड बनाउने होइन, एसियन सेफ हो। अनि प्लस चाहिँ हामी मोरिससमा आएर चाहिँ हामीले सेम अब हरेक कन्ट्रीमा चाहिँ आफ्ना तरिकाको खानाहरू हुन्छन् होइन, तर चाहिँ अब एकचोटि गरिसकेपछि भनेको काम सिक्नको लागि त्यो प्रब्लम भएन। तर चाहिँ मोरिससमा भनेको एसियन खाना, प्योर एसियन खाना चल्दैन। अब मोरिसनको हिसाबले हामीले मिक्स गरेर दिनुपर्ने हुन्छ होइन, त्यही हो। अब चाइनिज रेस्टुरेन्ट नै हो यहाँको पनि हुनलाई, तर चाहिँ हाम्रो त्यस्तो प्योर चाइनिज हुँदैन, मोरिसन चाइनिज।
भने पछाडि तपाईँहरूको ड्युटी त अहिले भइरहेको छ राम्रैसँग होइन? अब ड्युटी टाइम कति हुन्छ, अब ओभर टाइम सोभर टाइम धेरैले सोध्ने भनेकै हो होइन, अनि सेलेरी के कति हुन्छ भन्ने हुन्छ, यसको बारेमा अलिकति।
यस्तो के हुन्छ भनेपछि अब धेरै जसो साथीहरू होटेल लाइनमा आउनु भएको छ, हामीभन्दा धेरै पहिलेबाट पनि काम गरिराख्नु भएको छ। उहाँहरू भनेको होटेल इन्डस्ट्रीभित्र मानौँ कि हामीले उहाँबाट चाहिँ नेपालबाट आउने बेला चाहिँ के भन्छौँ भनेपछि होटेल होटेल भनेर भन्छौँ, तर चाहिँ होटेल हुँदैन होइन, धेरै जसोले होटल पर्दै पर्दैन। होटेल भनेर साना फास्टफुडहरूमा पनि दिएको हुनसक्छ, अनि त्यस्तै होइन साना रेस्टुरेन्टहरूमा। तर चाहिँ धेरै जस्तो साथीहरू अहिले होटेलका सेफहरू पनि हुनुहुन्छ, धेरै वर्षदेखि काम गरिरहेको। उहाँहरूको भनेको अब यहाँको बेसिक स्यालेरीसँग सेफको भनेको यहाँको बेसिक स्यालेरीसँग चाहिँ कम्प्रोमाइज गर्दैन होइन। यहाँको बेसिक स्यालेरी यति छ, सेफलाई यति दिने भनेर हुँदैन। सेफ भने सेफ हो नि, सेफको भने त पैसा अलगै हुन्छ, स्यालेरी अलग हुन्छ होइन। प्रोफेसनल भइसकेपछि त उसको स्यालेरी भनेको त अर्कै हुन्छ होइन। तर चाहिँ अब यहाँ चाहिँ ड्युटीको टाइमिङ भन्दाखेरि अब राम्रो सिस्टममा चलेको, म्यानेजमेन्टमा चलेको रेस्टुरेन्ट छ भनेपछि 8 घन्टा मात्रै ड्युटी पनि हुन्छ, यहाँको लोकल हिसाबबाट पनि छ। तर चाहिँ उसको साइडमा छ, अब उसमा ठुलो कम्पनी होइन भनेपछि 8-9 घन्टा 10 घन्टासम्म पनि दिनुपर्ने हुन्छ होइन। त्यो भएको कारण चाहिँ 8 घन्टा मात्रै ड्युटी हुँदैन यहाँ चाहिँ धेरै जसोको है। राम्रो कम्पनी छ भने 8 घन्टाको ड्युटी हुन्छ, नत्र भने 10 घन्टा दिनै पर्ने हुन्छ। यो चाहिँ इन्डस्ट्री लाइन हो। अब हामीले पनि अब इन्डियामा पनि 8 घन्टा भन्थ्यौँ, तर 9 घन्टासम्म दिन्थ्यौँ हामीले होइन।
दिनुपर्छ।
तर चाहिँ
अनि तपाईँको अहिले सेलेरी चाहिँ कति जस्तो हुन्छ नेपाल मोरिससको?
अब नेपाल भन्दाखेरि मोरिससको भन्दाखेरि तपाईँको ठिकै छ। अब यसो हेर्दाखेरि राम्रै लागेर नै यहीँ मोरिससमा बस्ने हेतु गरेको होइन। हामीले चाहिँ के भन्छ अरे, अब युरोप जान्छ न 12-13 लाख रुपियाँ पैसा खर्च गरी युरोप जानु हो, ठिक छ, युरोप जाने सेटल हुने होइन, त्यो अलग कुरा भयो। तर चाहिँ युरोप बराबर यहीँ पैसा कमाइ छ भने किन युरोप जाने, ठिकै छ सेफ लाइनमा, मतलब कि ठिकै छ भनौँ।
भनेपछि तपाईँको त्यही होइन 40K यस्तो समथिङ होइन, यति त सेलेरी हुन्छ।
40K हुन्छ।
सेफको चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ देखेको, मैले नि इन्डियामा काम गरेको 3 स्टारमा, त्यहाँनिर अब जस्तै कि को भ्याकेन्सी छ भने पछाडि होइन, अनि बोलाउँथ्यो सेफलाई, बोलाएर होइन अब जस्तो कि सेलेरीको सेफको सेलेरी यति भनेर तोकेको हुँदैन होइन। त्यो कस्तो हुन्छ भने त्यहाँ गएर ट्रेनिङ गर्न लाउँथ्यो क्या होइन, थाहा होला नि त तपाईँलाई पनि है।
हजुर, पहिले हो ट्रेनिङ गर्ने। हजुर,
अनि कस्तो थियो भने ट्रेनिङ गर्न लाउँथ्यो, ट्रेनिङ अब मालिकले अथवा जिएम सिएम एचआर सेचआरले हेर्थ्यो होइन, बनाएको डिसहरू के कतिको टेस्ट निकाल्न सक्छ होइन, कतिको चेन्जेसहरू यताउति, अनि त्यसलाई अब पछि राख्नै पऱ्यो भने मात्रै अनि पछि त्योसँग हुन्छ नि सेलेरीको बारेमा यसो डिल हुन्थ्यो क्या। यो के सही नै हो नि होइन? यो के
एकदम एकदम सही हो। यहाँ पनि म पनि अब जुन म अहिले नयाँ रेस्टुरेन्टमा आउँदैछु, आएको छु, जुन मैले 1 वर्षदेखि काम गर्दैछु होइन, त्यसमा पनि अब सबै चिजहरू डिल गरेर नै मैले यति घन्टा ड्युटी गर्न सक्छु, मेरो खाना यो राख्नुपर्छ, तिम्रो अब किन भनेपछि अब हामी एउटा प्रोफेसनल आइसकेपछि आफ्नो अब एक दुईवटा डिस आफूले राख्नुपर्ने हुन्छ, देखाउन पर्ने हुन्छ होइन। अनि स्यालेरी आफूले नै मानौँ कि पहिले नै आफूले तोकेको हुनुपर्छ, ड्युटी कति घन्टा गर्ने, के गर्ने होइन, कसरी स्टाफहरू ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने, के हो, कति स्टाफ राख्नु पर्छ, यो चिज चाहिँ सबै पहिले नै कुरा भएर आएको म पनि यहाँ पनि होइन।
त्यस्तो हुन्छ, अगाडि नै यसो ट्रायल दिनु पऱ्यो भन्दाखेरि है।
एकदम ट्रायल चाहिँ हुन्छ, ट्रायल चाहिँ हुन्छ।
अनि
अब खाना प्रोडक्सन चाहिँ गर्नु पऱ्यो आफूले होइन। अब कतिको क्वालिटी छ, कतिको ऊ छ, होनार कति छ, त्यो त देखाउनै पर्ने हुन्छ। त्यतिकै सेफ भनेर राख्ने कुरा त हुँदैन, दिँदैन, पैसा त्यतिकै छैन।
त्यत्तिकै पैसा दिँदैन होइन। अनि के भन्न चाहनुहुन्छ त, नेपालबाट अलिक धेरैजना मोरिसस आइरहेको छ नेपाली दाजुभाइहरू, अब राम्रो तरिकाले आइरहेको छ, नराम्रो तरिकाले आइरहेको छ, एजेन्टको मार्फत होइन, जुन एजेन्सीहरूको मार्फत, कन्सल्टेन्सीहरूको मार्फत आइरहेको छ, 3 लाख 4 लाख 5 लाख 7 लाखसम्म तिर्ने मान्छे देखेको छु है। अनि सो यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त सबै नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा अहिले जुन हिसाबले मोरिससमा तपाईँहरू आउँदै हुनुहुन्छ नि, जुन हिसाबबाट मोरिससको लहर चलेको छ होइन, यत्रो जति भनौँ कि अहिले हाम्रो यहाँका भ्लगर भाइहरू होइन, हामीले चाहिँ मोरिससमा बसेका साथीभाइहरूले चाहिँ हामीले यत्रो इन्फर्म दिँदा दिँदै पनि धेरैजना साथीहरू आएर फस्नु भएको छ क्या।
फसिरहेछ।
यत्रो हामीले इन्फर्म दिँदा दिँदै पनि होइन। अब मोरिसस कन्ट्री के हो भन्ने कुरा तपाईँले अब भनिराख्नु नपर्ला, किनभनेपछि तपाईँले देखिसक्नु भएको छ। अब पहिले पहिले युरोप भनेर ल्याउँदो रहेछन् कि यतातिर, युरोप त होइन नि, यो भनेको यो के भन्छ अरे अफ्रिकी कन्ट्रीको एउटा सानो प्रान्त होइन, पूर्वी अफ्रिकी आइल्यान्ड हो यो चाहिँ।
युरोप होइन, आइल्यान्ड।
अब यसमा चाहिँ धेरै जस्तो हिन्दू के भन्छ हिन्दू लम्बीहरू छन् होइन। यहाँ त्यतिका अब कल्चरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब त्यही त हो, यहाँको चाहिँ धेरै धेरै नै हाम्रो के भन्छ इन्डिया नेपालसँग मिलजुल्दो छ, मिल्दोजुल्दो छ, इन्भाइरोमेन्ट राम्रो छ, राम्रो छ।
मिल्दोजुल्दो छ सबै कुरो, इन्भाइरोमेन्ट राम्रो छ।
अब सबै चिजहरू यहाँ आएर नराम्रो मात्रै पनि छैन, यो धेरै चिजहरू राम्रो पनि छ, धेरै चिजहरू नराम्रो पनि छ। तर र यो ठाउँमा आउनको लागि अब पैसा यति हुन्छ अरे उति हुन्छ अरे भनेर, तर सबैभन्दा पहिले चाहिँ तपाईँसँग स्किल छ कि छैन, के छ स्किल होइन, तपाईँसँग के ल्याङ्ग्वेज छ कि छैन, स्किल र ल्याङ्ग्वेज चाहिँ हुनुपर्छ होइन। स्किल र ल्याङ्ग्वेज भइसकेपछि कुनै पनि ठाउँमा ठक्कर खाइन्न। पैसा उहाँ राम्रो कमाइन्छ अरे भनेर चाहिँ अब हावाहुरी उसको तालमा लाएर चाहिँ यहाँ आउनु भएन। अनि धेरै जस्तो अब मेन पावर के भन्छ, मेन पावरहरूले कन्सल्टेन्सीहरूले धेरै ठगिरहेको छ, धेरै जस्तो पैसाहरू मस्तै मात्रामा पैसाहरू लिइरहेको छ, त्यत्रो पैसा नदिनु होला।
कन्सल्टेन्सी मेन पावरहरूले ठगिरहेछ। कति लाखसम्म तिर्दा ठिक हुन्छ होला यहाँ आउनको लागि?
लाख भन्नाले तपाईँको सिम्पली हिसाब गरौँ न, डबल टिकट मानौँ होइन, डबल टिकटको 1,40,000 1,20,000 मानौँ, त्यो डबल टिकटको हिसाबले गर्दाखेरि है। अनि तपाईँको भिजाको पैसा नर्मल भनेको 2,50,000 2,70,000 त्यतिसम्म तिर्दा एकदम बेस्ट छ। त्योभन्दा माथि त अलिक गाह्रै हो, मस्तै हो त्यो।
गाह्रै हुन्छ। अब मैले पनि, हामी पनि होटल लाइनमा भनेर आएको, अब राम्रै होटल भनेर सोच्यो, तर हाम्रो चाहिँ लोकल फ्यामिली बिजनेस पऱ्यो। मैले पनि 3.5 लाख रुपियाँ तिरेको, अनि अहिले 4 लाख रुपियाँसम्म तिर्ने मान्छेहरू छ है। मैले बारम्बार भनिरहेको हुन्छु, इन्फर्मेसन दिइरहेको हुन्छु तपाईँहरूलाई है। सो दाइको मुखबाट पनि सुनिहाल्नु होला के हुन्छ कस्तो हुन्छ मोरिससमा भन्ने कुरोमा है। अब विदेश भनेको कुरो सबै विदेश हुँदैन साथीभाइहरू है। अनि लगानीको विषयमा चाहिँ त्यही हो, कम लगानी तिर्नुहोस् भरिसक। अनि अर्को कुरो भनेको अघि पनि कुरो गर्नुभयो दाइले, यहाँबाट होटल भनेर ल्याउँछ हामीले नै, अब नेपालबाट होटल भनेर पेस्दाखेरि त अब विदेशको ठाउँमा होटल भनेपछि राम्रो रेस्टुरेन्ट होला भन्ने सोचिन्छ, तर यहाँ आएर कसैको होटल लाइनमा पर्छ, परे पनि फास्टफुडतिर परिदिरहेको हुन्छ, त्यो सानो सानो होटलतिर फ्यामिली बिजनेसतिर परिदिरहेको हुन्छ है। अनि कतिलाई त यहाँ होटल लाइनमा भनेर ल्याउँछ, एग्रिकल्चरमा पनि हालिरहेको हुँदो रहेछ, एग्रिकल्चरमा ल्याएर भनेर ल्याउँछ, मार्केटमा हालिदिरहेको हुँदो रहेछ है।
हो,
अनि यसको विषयमा चाहिँ अब होइन, अब के भन्नु, आफैले विचार गर्नु पऱ्यो होइन, इन्फर्मेसन।
एकदम आफै सचेत हुनु पर्यो। यहाँ चाहिँ अब धेरै जस्तो होटलको भनेपछि होटल इन्डस्ट्रीमा काम गर्ने ल्याएको साथीहरू अब सेफ भनेर ल्याउला, कोही बेटरमा पनि लगाउन सक्छ, त्यो पनि कुरा हुन्छ होइन। ती होइन लोड अनलोड हुन्छ नि त, सबै चिजमा लगाइरहेको छ, देखिन्छ। अनि त्यस्तो अलिकति बुझेर आउनु होला। अनि होटल भन्छ, तपाईँहरू होटलमा या चाहिँ कुनै कम्पनीमा आउँदै हुनुहुन्छ भने कम्पनीको नाम के हो पहिले सर्च गर्नुहोस्, के चल्दैछ होइन, त्यसको बारेमा अलिकति बुझेर। अहिलेको जमानामा के भन्छ सबै मोबाइलमा देख्न पाइन्छ, नेट छ होइन, सबै देख्न पाइन्छ, त्यही हेरेर एकदम बुझेर मात्रै आउनु होला भन्न चाहन्छु।
नेट छ नि त अहिलेको जमाना। त्यही हो, स्क्याम धेरै हुन्छ। अनि मेन भनेको यो भिजिट भिसामा चाहिँ आएर अलपत्र पारेको छ है। यहाँनिर अब धेरैजना नेपाली दाजुभाइहरू पनि छ है, त्यस्तो काम गर्ने है। सो नेपालबाट पनि अब ल्याउँछ, इन्डिया लगेर एक महिनासम्म राखेर मोरिसस ल्याउने मान्छे पनि देखेको छु, आएको पनि छ है। मलाई धेरैजनाले मेसेज गरिराख्नु हुन्छ। अब म चाहिँ के भन्न चाहन्छु भने भरिसक चाहिँ भिजिट भिसामा चाहिँ नआउनु होला होइन। ल भिजिट भिसामा आएर पनि ठिकै छ, यहाँ आएर तपाईँसँग स्किल छ होइन, तपाईँले यहाँ आएर अब तपाईँको ल्याङ्ग्वेज छ, बार्गेनिङ गर्न सक्नुभयो, इङ्ग्लिस टकिङ गर्न सक्नुभयो होइन। हुन्छ नि, अब गएर एकछिन भनौँ न बार्गेनिङ गर्न सक्नुभयो भने मेन भनेकै ल्याङ्ग्वेज हो नि त। इङ्ग्लिस ल्याङ्ग्वेज आउँछ भने तपाईँलाई भिजिट भिसामा आएर पनि यहाँ तपाईँले होइन काम पाउनु भएन, अब काम गर्ने कामको सिलसिलामा काम पाउनु भएन, कसै एजेन्टले ल्याएर ठगेछ भने तपाईँलाई भोलि दिनमा स्किल छ, ल्याङ्ग्वेज छ भने तपाईँले जहीँ गएर पनि काम गर्न सक्नुहुन्छ होइन।
एकदम एकदम।
आफ्नो जुन भिजिट भिसालाई अब होइन, अब हुन्छ नि ट्रान्सलेट गरेर मतलब कि अब वर्किङमा पनि बदल्न सक्नुहुन्छ। त्यो धेरै अप्सनहरू छ क्या। मेन भनेको आफूसँग स्किल्स हुनु पऱ्यो होइन, अलिकति ल्याङ्ग्वेजमा हुनु पऱ्यो, त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु है। सो अनि दाइसँग चाहिँ मेरो अस्ति एकचोटि पनि भेट भएको थियो, अनि कुराकानी भइबस्थ्यो है। सो अहिले फाइनल दाइसँग भेट भएको छ, खुसी लाग्यो दाइहरूलाई भेटेर होइन। सो दाइले पनि अलिअलि होटल इन्डस्ट्रीको बारेमा अलिअलि दिनुभयो है। सो अब त्यही हो, होटल लाइनमा के हुन्छ कस्तो हुन्छ हुनु। अब दाइको अर्को होटल हो, यहाँनिर अब दाइहरूभन्दा कम्ती कमाउने होटलहरू पनि छ है, दाइहरूले भन्दा धेरै पैसा दिने होटलहरू पनि छ। अब त्यो होटल अलग अलग होटल हेरेर हुन्छ। दाइहरूको होटलमा अब होइन, अब आइटमहरू भयो, जुन डिसहरू भयो, अलग अलग डिसहरू हुन्छ। अब दाइहरूको होटलमा त्यो डिस हुन्छ, अर्को होटलमा अर्कै डिस हुन्छ, हाम्रो होटलमा अर्कै डिस हुन्छ, त्यो हुन्छ है। अब अलिकति विचार गर्नु होला तपाईँहरू आउँदै हुनुहुन्छ भने, यदि पेसिसक्नु भएको छ भने चाहिँ होइन, अहिले नेटको जमाना छ, तपाईँहरूले सर्च गरिसक्दाखेरि भनेको होइन कम्पनीको तपाईँको यत्रो गल्तीदेखि लिएर सबै कुरा देख्न सक्नुहुन्छ है। सो अनि मैले वाट्सएप नम्बर पनि राखिरहेको हुन्छु प्रत्येक भिडियोमा, सो वाट्सएप पनि गर्नु होला। ल दाइलाई धेरै धेरै धन्यवाद है त। ल ल।
हजुर, thank you.